Hello everyone, after SEE review क्लासेसहरूमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ म्याथमेटिक्सको ऱ्यापिड रिभ्यू गर्न गइरहेछौँ र म्याथमेटिक्सको ऱ्यापिड रिभ्यूमा हामी चाहिँ सुरुमा विभिन्न सिस्टम्सहरू जुन छन् एंगल मेजरमेन्ट गर्ने सिस्टम, त्यो सिस्टमहरू सम्बन्धी हेर्न गइरहेछौँ है। सो सुरुमा हामीले सबसे इम्पोर्टेन्ट जुन बुझ्नुपर्ने हो त्यो चाहिँ रेडियन भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो रेडियनको लागि मैले यसरी एउटा सर्कल बनाएँ। सपोज यो ओ भयो, मेरो ओरिजिन भयो यो है। त्यसपछि सपोज मैले एउटा यसरी लाइन ताने, यो मेरो रेडियस भयो। अब रेडियसको लेन्थ जति छ यो पोइन्टबाट मैले त्यति नै आर्क काटेँ हैन। सपोज यो पोइन्ट ए भयो, यो बी भयो। अब यसले यहाँनिर एउटा एंगल सब्सटेन्ड गर्छ हो। अब यहाँनिर सपोज यो थिटा हो भने थिटा is equals to के लेख्न सकिन्छ, AB arc divided by radius लेखिन्छ। अब एबी को लेन्थ र आर्कको लेन्थ एउटै छ, 1 छ हो। यति बेला चाहिँ यसलाई 1 रेडियन भनेर भनिन्छ। 1 रेडियन भनेको के हो त, जति रेडियस छ त्यति नै मैले आर्क काटेँ भने त्यसले सब्सटेन्ड गर्ने एंगल भनेको चाहिँ 1 रेडियन भनेर हुन्छ। यो रेडियनको डिफिनेसन हो। अब हामीले कहीँबाट निकाल्ने होइन, यो त डिफाइन गर्ने तरिका नै हो, ठिक छ। त्यसपछि हामीसँग तीनवटा सिस्टम्स छ जसरी हामी एंगल डिफाइन गर्न सक्छौँ। एउटा भनेको डिग्री, अर्को भनेको ग्रेड र लास्टली हामीले भर्खरै लेखेको रेडियन। यो तीनवटा तरिकाबाट हामीले के गर्न सक्छौँ त, एंगल्सहरू चाहिँ हेर्न सक्छौँ, मेजरमेन्ट गर्न सक्छौँ। 1 डिग्री, अब यहाँनिर डिग्री हुन्छ, मिनेट हुन्छ, सेकेन्ड हुन्छ हैन। यहाँनिर अब के लेख्न सकिन्छ त, त्यो कुराहरू हामीले टक्क हेर्नुपर्ने हुन्छ। जस्तै हामीलाई के छ भन्दाखेरि डिग्री सिस्टममा अब डिग्री भयो, डिग्रीलाई जेनरली यसरी माथि थोप्लो दिने काम गरिन्छ। ग्रेडमा यसरी जी लेखिन्छ र रेडियनमा सपोज यो एक्स हो भने, एंगल एक्स हो भने एक्स यसरी रेडियन भनेर लेख्न सकिन्छ। अब यिनीहरू बीच रिलेसन्सहरू कसरी डेभलप गर्न सकिन्छ होला भन्ने कुराहरू हुन्छ है। सो जेनरली डिग्री, ग्रेड र रेडियन भयो। अब डिग्रीमा डिग्री अथवा डिग्री त डिग्री भइहाल्यो, डिग्री र ग्रेड बीचको कन्भर्जन हेर्ने हो भने 100 grade is equals to 90 degrees हुन्छ, ठिक छ। 100 ग्रेड भनेको 90 डिग्री हुन्छ र 180 डिग्री भनेको पाई रेडियन हुन्छ, ठिक छ। पाई रेडियन भनेको 180 डिग्री भयो। त्यसै गरी 200 ग्रेड, सरी माथि हुन्छ ग्रेड भनेको जी, सो 200 ग्रेड भनेको चाहिँ पाई रेडियन हुने भयो है। यसरी हामीले यहाँनिर यो रिलेसन, तीनटा रिलेसन हामीले सबसे इम्पोर्टेन्ट याद गर्नुपर्ने के भयो त भन्दा 180 degrees is equals to 200 grade भन्नु र पाई रेडियन भन्नु चाहिँ एउटै कुरा रहेछ, ठिक छ। त्यसै गरी यहाँनिर के पनि बुझ्नुपर्छ भन्दाखेरि 1 डिग्री भनेको चाहिँ 60 मिनट्स, यसरी मैले एउटा ड्यास दिएँ भने मिनट्स हुन्छ। त्यसै गरी 1 मिनट्स भनेको 60, डबल ड्यास दिएँ भने यसले सेकेन्ड भनेर जनाउँछ, ठिक छ। त्यसै गरी 1 ग्रेड भनेको 100 मिनट्स हुन्छ र 1 मिनट भनेको चाहिँ कति हुन्छ त, 100 सेकेन्ड्स भनेर हुन्छ। हो, यो रिलेसन, सानो सानो रिलेसनहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, ठिक छ। यो रिलेसन याद गर्ने, त्यहाँबाट रिलेसन्सहरू हामीले अरू अरू नयाँ नयाँ रिलेसन्सहरू यसरी डेभलप गर्न सकिन्छ। सो यो एउटा रिलेसन थाहा भइसकेपछि हामीले अरू सबै रिलेसन्सहरू चाहिँ डेभलप गर्न सक्छौँ। सपोज तपाईँलाई 90 डिग्री 90 ग्रेड दिएको छ, त्यसलाई चाहिँ रेडियनमा कन्भर्ट गर, कति रेडियन हुन्छ एन्ड कति डिग्री हुन्छ भनेर कन्भर्ट गर भन्यो भने यो रिलेसन हेर्ने। यो रिलेसनमा के छ त भन्दा 200 ग्रेड भनेको कति छ डिग्री, 180 डिग्री छ हैन। भनेपछि 1 ग्रेड भनेको कति हुन्छ, 180 बाई 200 डिग्री हुन्छ। भनेपछि 90 ग्रेड भनेको के हुने रहेछ त, 180 बाई 200 इन्टु 90 डिग्रिज हुन्छ। त्यसै गरी मैले रेडियनमा कन्भर्ट गर्नु पर्यो भने 200 ग्रेड भनेको पाई रेडियन हुन्छ, 1 ग्रेड भनेको कति हुन्छ त, पाई बाई 200 रेडियन हुन्छ र 90 ग्रेड भनेको कति भयो त, पाई बाई 200 इन्टु 90 हुन्छ। यसरी रेडियनको फर्मेटमा हामीले लेख्न सक्छौँ हैन। हो, त्यस्तो कुराहरू लेख्न सकिन्छ। अब यहाँबाट त तपाईँले सिधै लेख्न सक्नुहुन्छ। यति कुरा बुझिसकेपछि अब हामीले केही पोलिगोनको बारे कुरा गर्न गइरहेछौँ है। यहाँनिर दुई तिनवटा टपिक एकै ठाउँमा छ। सो पोलिगोनको बारे रिभ्यू गर्दाखेरि के भनिन्छ त, पोलिगोन भनेको एउटा क्लोज्ड फिगर हो, सबैतिरबाट क्लोज छ यो। यसरी तपाईँले बनाउनु भयो, सपोज यो एउटा ट्रायङ्गल हेर्नु, यो ट्रायङ्गल भनेको सबै साइडबाट क्लोज छ र क्लोज्ड फिगर हो। अर्को के हुनु पर्यो त, Bounded by 3 or more line segments, ठिक छ। यसमा चाहिँ 3 अथवा 3 भन्दा ज्यादा लाइन सेगमेन्ट्सहरू हुनु पर्यो, ठिक छ। जस्तै यो एउटा ट्रायङ्गल भनेको के भयो त, पोलिगोन हुन गयो हैन, किनभने एउटा क्लोज फिगर छ, कहीँ पनि दुलो बारो छैन र एटलिस्ट 3 लाइन्स चाहिँ हुनु पर्यो। 2 लाइन्सले कहिले पनि पोलिगोन बनाउन सक्दैन, कम्तीमा 3वटा लाइन हुनु पर्यो। यस्तो फिगरलाई चाहिँ के भन्छ, पोलिगोन भन्छ। त्यसै गरी यो फिगरलाई हेऱ्यो भने पनि हेर्नुहोस् त, यहाँ पनि 4वटा साइड छ, मोर देन 3 साइड छ र सबैतिर बाउन्ड छ, यो पनि एउटा पोलिगोनै भयो। त्यसै गरी यसरी मैले बनाएँ, यो पनि एउटा के भयो त, पोलिगोनै भयो हैन। सो यसरी मैले पोलिगोनहरू बनाउन सक्छु। अब एउटा हुन्छ रेगुलर पोलिगोन, रेगुलर पोलिगोन भनेर हुन्छ। के हो त रेगुलर पोलिगोन भनेको? अल साइड्स इक्वल भएको, ठिक छ। अल साइड्स are equal भयो भने त्यस्तो पोलिगोनहरूलाई रेगुलर भन्छ त होइन। यिनीहरूको अल एङ्गल्स पनि के हुन्छ त, इक्वल हुन्छ, ठिक छ। All angles are equal. So यस्तो कुनै फिगर छ, यस्तो कुनै पोलिगोन छ जसको अल साइड्स र अल एङ्गल्सहरू चाहिँ इक्वल्स छ भनेर भन्यो भने त्यसलाई चाहिँ रेगुलर पोलिगोन। र पोलिगोनभित्रको एङ्गल्सहरूलाई चाहिँ इन्टेरियर एङ्गल पनि भन्छ है। एङ्गललाई इन्टेरियर एङ्गल भनेर नाम दियो भने तपाईँ कन्फ्युज नहुनु होला, इन्टेरियर एङ्गल भन्नु चाहिँ एउटै कुरा हो। अब पोलिगोनको इन्टेरियर एङ्गल, टोटल इन्टेरियर एङ्गलको सम कति हुन्छ त भन्दा n minus 2 into 180 degrees हुन्छ। n भनेको नम्बर अफ साइड्स, ठिक छ। n भनेको के हो त, नम्बर अफ साइड्स हो। n minus 2 into 180 total angle. जस्तै यसले के गर्न खोज्यो, सपोज मैले एउटा ट्रायङ्गल लिएँ हैन, यो ट्रायङ्गलमा कतिवटा साइड छ, 3वटा छ। सपोज मैले ट्रायङ्गलको कुरा गरेँ, ट्रायङ्गलमा n को भ्यालु 3 छ भने टोटल एङ्गल भनेको कति हुने हो त ट्रायङ्गलको, 3 माइनस 2 इन्टु 180 भनेको कति आउँछ, 180 डिग्रिज आउँछ यहाँनिर है। कति आउँछ, यो सबै साइडको सम चाहिँ 180 डिग्रिज आउने भयो हैन। 3 माइनस 2 इन्टु 180 भनेपछि 1 इन्टु 180 भनेको 180 डिग्रिज आउने भयो। त्यसै गरी मैले एउटा यसरी स्क्वायर लिएँ अरे, ठिक छ। यो मैले यसरी एउटा स्क्वायर लिएँ, अलिकति राम्रो नै बनाउँ यसलाई। ल, मैले यसरी एउटा स्क्वायर लिएँ। अब यो स्क्वायरको टोटल साइड कति हुन्छ, n is equals to 4वटा छ, टोटल साइड यो एउटा भयो, यो दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, भनेपछि टोटल एङ्गल भनेको कति हुन्छ, 2 इन्टु 180 भनेको 360 डिग्री चाहिँ यसको टोटल एङ्गल हुन जान्छ, ठिक छ। यो भयो। यदि एउटा मात्रै एङ्गल भेट्नु पर्यो भने के गर्नु पर्यो, 3ले यता डिभाइड गरिदिने, 60 डिग्री हुन्छ। सो यो फर्मुला अथवा जुन एङ्गल हामी भेटिरहेछौँ, एउटा मात्रै एङ्गल भेटिरहेछौँ, त्यो भनेको रेगुलर पोलिगोनको लागि हुन्छ है, ठिक छ। सो थिटाले एउटा मात्रै एङ्गलको, एउटा मात्रै यहाँ यसरी एङ्गल कति हुन्छ भनेर निकाल्नु पर्यो भने n minus 2 into 180 degree divided by n गऱ्यौँ भने चाहिँ हामीले के भेट्छौँ त, टोटल नम्बर अफ सरी कुनै पनि रेगुलर पोलिगोनको हामीले एउटा मात्रै एङ्गल भेट्नु पर्यो भने यसरी भेट्न सक्छौँ, ठिक छ। कुनै पनि रेगुलर पोलिगोनको एउटा मात्रै एङ्गल भेट्नु पर्यो भने हामी यसरी भेट्न सकिन्छ। त्यसै गरी यतापट्टि आउटसाइडको भेट्नु पर्यो भने यहाँनिरको एङ्गल कति हुन्छ भनेर भेट्नु पर्यो भने यो एङ्गल त थिटा हो, हामीलाई थाहा छ। अनि यहाँनिर त यो एङ्गललाई मैले फाइ माने भने फाइ भनेको के हुन्छ, 180 माइनस थिटा हुन्छ। भनेपछि फाइ भनेको चाहिँ 180, फाइ भनेको कति हुन्छ त, 180 माइनस थिटा हुन्छ। So phi is equals to 180 minus N minus 2 divided by n into 180 हुन्छ। 180 कमन लियो भने यहाँनिर कति आउँछ? N minus n plus 2 by n आउँछ। यसको मतलब कति आउँछ? 360 बाई n आउँछ। यो भनेको चाहिँ एक्सटेरियर एङ्गल भेटे जस्तो भयो, उतापट्टिको इन्टेरियर एङ्गल, यो एक्सटेरियर एङ्गल भयो। Theta is equals to n minus 2 by n into 180ले चाहिँ हामीलाई एक्सटेरियर एङ्गल दिने भयो। ठिक छ, यति कुराहरू बुझियो होला है। अब के के पोलिगन्सहरूको नामहरू हामीले हेरौँ। जस्तै पहिलो त हामीले हेरिसक्यौँ ट्रायङ्गल। ट्रायङ्गल भनेको यसमा ट्रायङ्गलमा के हुन्छ त? तीनवटा साइड हुन्छ। ठिक छ, ट्रायङ्गलमा n is equals to 3 हुन्छ। अर्को हुन्छ यहाँनिर हाम्रो क्वाड्रिलेटरल। क्वाड्रिलेटरल भनेको यसमा क्वाड भनेपछि 4, ट्राई भनेपछि 3, n is equals to 4 भयो। यसरी याद गर्न सकिन्छ। अर्को छ पेन्टागन। पेन्टागन भन्ने बित्तिकै पेन्ट भनेपछि यसले पाँचवटा साइड चाहिँ भन्न खोजिरहेछ। ठिक छ, यो भनेको एउटा पेन्टागन भयो। n is equals to 5 छ यहाँ, त्यही भएर पेन्टागन भयो। अर्को छ छवटा साइडलाई चाहिँ हेक्सागन भनेर भन्छ। ठिक छ, हेक्सागन भनेपछि कतिवटा साइड हुनु पर्यो त? हेक्सागन भनेपछि यहाँनिर यसरी छवटा साइड हुनु पर्यो, n is equals to 6, यो भयो हेक्सागन। अर्को भनेको के छ त? हेप्टागन भनेर छ। हेप्टागन भनेपछि यहाँनिर 1 2 3 4 5 6 7, यसरी चाहिँ हेप्टागन भन्छ। ठ्याक्कै कतिवटा साइड आयो त? 7वटा साइड आइपुग्यो। यो भनेको हेप्टागन भयो। त्यसै गरी अर्को हुन्छ 8वटा साइडकोलाई अक्टागन भन्छ। अक्ट भनेपछि 8 हुन्छ, n is equals to 8। त्यसै गरी नोनागन भन्ने हुन्छ। नोनागन भनेको चाहिँ के भयो त? 9वटा साइड भयो। त्यसै गरी अर्को हुन्छ डेकागन। डेकागन भनेको कतिवटा साइड भयो? 10वटा साइड भएकोलाई डेकागन भनेर भन्छ। ठिक छ, सिम्पल कुराहरू छ, त्यस्तो केही पनि गाह्रो छैन। अर्को छ हाम्रो ट्रिग्नोमेट्रिक रेसियोज भनेर छ। अब ट्रिग्नोमेट्रिक रेसियोज, यो ट्रिग्नोमेट्रिक रेसियोज भन्ने कुरा चाहिँ हामीले जहिले पनि एउटा राइट एङ्गलबाट हेरेर मिलाउने गर्छौँ। ठिक छ, एउटा राइट एङ्गलबाट हामीले ट्रिग्नोमेट्रिक रेसियोज डिटरमाइन गर्छौँ। सपोज यो 90 डिग्री भयो, यसलाई मैले ए भने, यसलाई बी भने, यसलाई सी भने। सपोज यसलाई मैले एङ्गल थिटा भनेर माने भने 90 डिग्रीको अपोजिट साइड कुन छ? एसी छ। यो भनेको मेरो हाइपोटेन्युज हुन्छ। ठिक छ, यसलाई के भन्छ त? हाइपोटेन्युज भनेर भन्छ। र यो जुन थिटा एङ्गल लिएको छौँ त्यसको अपोजिट साइडलाई चाहिँ पर्पेन्डिकुलर भन्छ। ठिक छ, एङ्गल अनुसार, यो एङ्गल अनुसार हुन्छ। सपोज यहाँनिर थिटा भएको है, यसको अपोजिट साइड बिसी हुन्थ्यो, त्यसैले त्यसलाई पर्पेन्डिकुलर मानिन्थ्यो है। र यो जुन साइडमा बसिरहेछ, थिटा डिग्री त बिसी साइडमा बसिरहेछ नि, यसलाई चाहिँ के भनियो त? बेस भनेर भनियो। ठिक छ, यो पर्पेन्डिकुलर, यो हाइपोटेन्युज, यो बेस हुन गयो। अब यसपछि यहाँनिर हामीले सर्टेन ट्रिग्नोमेट्रिक छ। सपोज साइन थिटा भनेको चाहिँ के हुन्छ? साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युज हुन्छ। त्यसै गरी कस थिटा भनेको बेस बाई हाइपोटेन्युज हुन्छ। टेन थिटा भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ। यिनीहरूको कम्प्लिमेन्टरी टाइपको पनि हुन्छ, जस्तै कट थिटा भनेको चाहिँ बेस बाई पर्पेन्डिकुलर, ठ्याक्कै टेनको अपोजिट। त्यसै गरी अर्को हुनसक्छ कसेक थिटा। कसेक थिटा भनेको हाइपोटेन्युज बाई पर्पेन्डिकुलर। त्यसै गरी सेक थिटा, सेकेन्ड भन्छ यसलाई, सेकेन्ड, कसिकेन्ट र कोट्यान्जेन्ट भन्छ। कोट्यान्जेन्ट, सेकेन्ड र कोसेकेन्ड भनेर भन्छ है। यो भनेको चाहिँ हाइपोटेन्युज बाई बेस हुन्छ। अब एउटा सानो टर्म छ हाइट एन्ड डिस्टेन्सको लागि, त्यो टर्म बुझौँ सुरुमा। एङ्गल अफ एलिभेसन भनेर छ एउटा है। अर्को छ के त? एङ्गल अफ डिप्रेसन भनेर छ। सपोज यो ग्राउन्ड भयो, यो ग्राउन्डमा तपाईँले कुनै अब्जेक्ट यहाँनिर आइपुग्यो र चरा उड्दै उड्दै यो पोइन्टमा आइपुग्यो। तपाईँ यो पोइन्टमा बसेर हेरिराख्नु भएको छ भने तपाईँको लाइन अफ साइट भनेको यो दुईवटा लाइन पोइन्टहरू जोड्नु पर्यो। स्ट्रेट लाइन त भएन होला, ल यसरी होइन, यो भनेको तपाईँको लाइन अफ भ्यू भयो है।
यसलाई लाइन अफ भ्यू भन्छ। अनि ठ्याक्कै यहाँदेखि एउटा पर्पेन्डिकुलर तान्नुभयो हैन, र यहाँनिर जुन यो एङ्गल थिटा लिन्छौँ त्यो थिटा भनेको चाहिँ एङ्गल अफ एलिभेसन हो, ठिक छ। तपाईँ यसरी ग्राउन्डमा बसेर हेरिराख्नु भएको छ भने, सपोज तपाईँ ग्राउन्डमा नबसेर एउटा कुनै सर्टेन हाइटमा हुनुहुन्छ र यहाँको एउटा अब्जेक्टलाई हेर्नुभयो, यो एउटा अब्जेक्टलाई हेर्नु भने तपाईँको अब लाइन अफ भ्यू भनेको यसरी बन्छ। यहाँबाट तपाईँले पर्पेन्डिकुलर तान्नुभयो। अब यहाँनिर एउटा थिटा एङ्गल तपाईँले लिनुभयो भने यो भनेको चाहिँ एङ्गल अफ डिप्रेसन हुन्छ। अब यो दुईटा भनेको प्यारलल लाइन्स छ र यो एङ्गल र यो एङ्गल भनेको चाहिँ अल्टरनेट एङ्गल भयो, त्यसैले यो एङ्गल थिटा हुन गयो, ठिक छ। यो भनेको एङ्गल अफ डिप्रेसन भयो। सुरुमा तपाईँले कहाँबाट हेरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, ठिक छ। सो यहाँनिर हामीले केही सिम्पल टर्म्सहरू डिफाइन गरौँ जुन चाहिँ एक्जाममा यसरी नै सोध्ने गर्छ है। सो यो कुराहरू तपाईँले याद गर्नु पर्यो, यहाँनिर दिएको टर्म्सहरू तपाईँले बुझ्नु पर्यो है, कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.